नङसनगा बोलङ गिन्ताल चेतै तबो लाल तबो कलम गिन्ताल चेतै चेतै बोलङ गिल्लेका पार पार रो। नङसनगा बोलङ गिन्ताल चेतै तबो राल तबो कलङ गिन्ताल चेतै चेतै बोलङ गिल्लेका पार पार रो। रिछो बाँचो सैदै हालाङ हुलङ गिन्ताल चेतै। धन्यवाद प्रशंसकज्यू। म आफ्नो कवितातिर। घर चाहिँ रोल्पा यो रापतीको शिरो हो। मैले खाएर फालेको सबै यो रापतीमै आउँछ, सुरुमा फाल्ने साइडमै नै पर्छ होला। मेरो कविताको शीर्षक छ मेरा व्यवहारिक कविताहरू। एक दिन झ्यालका कापा, दरसका कोपा, बाकसका कुना र डस्टबिनहरू खोतल्दा भेटिए मेरा केही अपूर्ण कविताहरू। अनि ओल्ट्यै पल्ट्यै निहाल्न थाले तिनका हर अङ्ग प्रत्यङ्गहरू र चियाउन थाले तिनका भित्री खासा आत्माहरू। तर धमिराले घाइते बनाएको पाना पानाबाट आफ्नै स्वरूपहरू बदल्दै उल्टो मलाई बेसरी गिजाइरहे र उपहासका औँलाहरू ठड्याउँदै आत्माबाटै कुर्लन थाले, ओइ कवि, ओइ कवि, बेसरी अवलोकन गर अनि छुट्याउ भिन्नता कवि र कविताको। हेर, जसरी हामी बेवारिसे छौँ त्यसरी नै तिम्रो जीवनको अवस्था छ। यो सबै साहित्यकारहरूको यो जिन्दगी हो। हेर, जसरी हामी बेवारिसे छौँ त्यसरी नै तिम्रो जीवनको अवस्था छ। जसरी हामी अपुरा र अपाङ्ग छौँ त्यसरी नै तिम्रो जिन्दगीको दुर्दशा छ। जसरी तिम्रो सिर्जनाबाट हाम्रो उत्पत्ति भयो त्यसरी नै परिस्थितिको नीतिबाट तिम्रो पनि उदय भएको हो। हामी तिमीबाट अधुरो छौँ, व्यवस्थाबाट अपाङ्ग छौँ, तर तिमी आफूले आफूलाई एकपटक गहिरिएर हेर त। तनावको घोर सङ्कटमा प्रश्नै प्रश्नहरूको खुर्पा नाच्दा नाच्दै एक्कासी फुट्किएछ म भित्रको उद्गार। ओहो मेरो कविताहरू मभन्दा पनि अब्बल। धन्यवाद।
धन्यवाद व्योंजी अवतारज्यू।